नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभामा बहस चलिरहेको छ। संविधान निर्माण गर्ने सवालमा मस्यौदा तयार भएको छ र त्यही मस्यौदामा अहिले बहस चलिरहेको छ। तर त्यसमा मधेस केन्द्रित राजनीति गर्ने दलहरूले बहिष्कार गरेका छन् र यो बहिष्कारका बावजुद पनि संविधान सभा अघि बढिरहेको छ र यो विमतिको स्वरको सम्बोधन हुन्छ कसरी? जसरी मधेसवादी राजनीतिक दलहरूले भनेका छन् कि सङ्घीयता कतै थाती राख्न खोजिएको त होइन, अहिले सीमा पनि नतोक्ने, नाम पनि किटान नगर्ने हो भनेदेखि सङ्घीयता उधारोमा मात्रै सीमित रहने त होइन, यस्तो शङ्का उनीहरूले व्यक्त गरिरहेका छन् र यो शङ्काको निवारण अब हुन्छ कसरी? यसलाई खास गरी 16 बुँदेका हस्ताक्षरकर्ताहरूले कसरी सम्बोधन गर्ने कोसिस गरेका छन् र मस्यौदाको बहस अब कहिले टुङ्गिन्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ समाजवादी जनता दलका अध्यक्ष प्रेमबहादुर सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मस्यौदामा बहस पनि भइरहेछ, विरोध पनि भइरहेछ, बहिष्कार पनि भइरहेछ, कस्तो खालको संविधान सभा हो यो?
अहिले पहिलो मस्यौदा चाहिँ संविधान सभामा छलफलको लागि प्रस्तुत भएको छ, छलफल जारी छ र यसप्रति अनेक किसिमका सहमति असहमति दुईटै खालका स्वरहरू आइरहेका छन्। र तर यो के हो भन्दाखेरि यो पहिलो मस्यौदा मात्रै हो, संविधानको विधेयक होइन। र यो मस्यौदा जनताको प्रतिक्रियाका लागि हामी पठाउँछौँ, राजपत्रमा प्रकाशित हुन्छ, जिल्ला जिल्लामा सभासदहरू जानुहुन्छ, त्यो सुझाव ल्याएर एउटा प्रतिवेदन तयार हुन्छ, त्यो प्रतिवेदन संवाद समितिमा गएर त्यहाँ त्यसलाई फाइनल गर्छ, त्यसपछि संविधान सभा भएर त्यो मस्यौदा समितिमा जान्छ।
भनेको धेरै चरण अझै बाँकी।
धेरै चरणहरू बाँकी छ, यो सुरुवात हो।
तर अहिले जुन मस्यौदा आयो नि, पहिलो मस्यौदा, यो पहिलो मस्यौदा आइसकेपछि यसमा धेरै हेरफेर त हुँदैन नि, होइन?
होइन, यस्तो छ, यो धेरै केही कैयौँ महत्त्वपूर्ण कुराहरू आएका छन् जसलाई परिमार्जन गर्नुपर्ने हुन्छ। र यो अहिले आएको कुरा के हो भन्दाखेरि अहिले हठात यो 16 बुँदेका आधारमा यो निर्णय भएको होइन। 16 बुँदेले केही विवादित विषयहरू बाँकी नै थिए पहिलेका, त्यसले सम्बोधन गर्यो। अरू अधिकांश विषय भनेको योभन्दा पहिल्यै संविधान सभाले टुङ्गो लगाइसकेका विषयहरू अधिकांश विषय त्यो नै छन् अहिले, त्यहाँ नयाँ विषयहरू छैनन्।
अहिले चाहिँ तपाईँले सहमति गर्दै अघि बढ्दाखेरि 16 बुँदेमा जे जे तपाईँहरूले सहमति गर्नुभयो, त्यहाँ हस्ताक्षर भयो, त्यही त्यही कुरा मात्रै लागू हुँदै गएको छ कि त्यसभन्दा फरक पनि के?
त्यस्तो छैन, यो त केही कुरा मात्रै हो। जस्तै सङ्घीयताको बारेमा, शासकीय स्वरूपका बारेमा, निर्वाचन प्रणालीका बारेमा 16 बुँदे सहमति अनुसारै केही परिमार्जन गरिएको हो। अरू अधिकांश जो अहिले मस्यौदामा प्रस्तुत विषयहरू छन् यो अहिले यो दोस्रो संविधान सभा होइन, पहिलो संविधान सभाले पारित गरेका सर्वसम्मत विषयहरू अहिले अधिकांश विषयहरू अहिले मस्यौदामा त्यो छन्।
यहाँनिर चाहिँ दुईवटा कुराले तपाईँहरूलाई अलिकति उल्झन ल्याउनु पर्ने, अल्झन तगारो ल्याउनु पर्ने, तर तपाईँहरू फटाफट अगाडि बढिदिनु भयो। एउटा चाहिँ नि मधेस केन्द्रित राजनीतिक दलहरूले गरिरहेको उहाँहरूको आशंका कि सङ्घीयता सहितको संविधान आउँदै छैन है भन्ने आशंका, त्यसलाई निवारण गर्नुपर्ने। दोस्रो चाहिँ नि सर्वोच्च अदालतले जुन अन्तरिम आदेश दियो पूर्ण संविधान देऊ भनेर, त्यो दुवै कुरालाई वास्ता नगरिकन तपाईँहरू चाहिँ बडा गजबसँग अगाडि बढिराख्नु भएको छ।
अनि त्यसलाई वास्ता नगरेको होइन, त्यो हाम्रो दिमागमा छ, सबै राजनीतिक दलको दिमागमा छ, सभासदहरूको दिमागमा छ, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको दिमागमा नभएको होइन। कतिपय विषय यहाँलाई थाहा छ, हामीले मस्यौदा अगाडि सारिरहँदा केही विवादका विषय अहिले पनि बाँकी छन्, त्यसको टुङ्गो लाग्ने निवारण हुन बाँकी छ। खास गरी अहिले मधेस केन्द्रित दलहरूले र नेताहरूले उठाएका केही कुराहरू कि उहाँहरूको सङ्घीयता कतै नहुने त होइन भन्ने जुन आशंका छ, त्यो आशंकालाई निवारण चाहिँ गर्नुपर्छ।
कसरी?
त्यसका धेरै उपायहरू छन्।
उहाँहरूले चाहिँ सीमा तोकेर जाउँ, नाम तोकेर जाउँ,
होइन, अहिले जस्तो शीर्ष तहमा त्यो छलफल पनि भइरहेछ, यदि सीमा तोक्न सकियो भने अहिले नै त्यसलाई खालि नामाङ्कन त प्रदेशलाई दिने उहाँहरूको पनि सहमति छ, त्यसमा विवाद छैन। सकिन्छ भने छिटो नै सीमा तोकौँ, सीमा तोक्न सकिँदैन भने त्यसलाई अलि छिटो आयोगलाई छोटो समय दिएर त्यसलाई टुङ्ग्याउँ,
6 महिनाको बदलामा।
केही छोटो समय दिन सकिएला। अर्को कुरा के भन्दाखेरि आयोगको प्रतिवेदनलाई टुङ्गो लगाउने बेलासम्म संविधान सभालाई निरन्तरता पनि दिन सकिएला, किन त्यो संविधान सभाबाटै जारी हुनुपर्छ।
यो चाहिँ नि 16 बुँदे भन्दा अलिक फरक खालको भने आयो नि तपाईँले।
यो फरक मैले आफ्नो धारणा राख्दैछु यहाँ।
दुईटा धारणा चाहिँ तपाईँ फरक खालको आयो 16 बुँदे।
यो फरक धारणा किन भन्दा
एउटा चाहिँ नि आयोगको अवधि छोट्याउन सकिन्छ भने
यहाँले भन्नुभयो नि सर्वोच्च अदालतको फैसला र मधेसवादी दलहरूले उठाएको कुरालाई तपाईँले ध्यान नदिएर अगाडि बढ्नु भने यो दुइटै कुरालाई ध्यान राखेर म यो कुरा बोल्दैछु।
हो, यो चाहिँ नि शीर्ष तहमा छलफलको विषय भएको छ कि छैन?
अनि अब हुन्छ यो किन भन्दाखेरि यदि हामीले अरू मिलेका विषय संविधान जारी गऱ्यौँ, बाँकी रह्यो सङ्घीयताको सीमाङ्कनको कुरा, नामाङ्कनमा विवाद छैन, प्रदेशले दिने भइसकेको छ। अब सीमाङ्कन पनि संविधान सभाले नै गर्नुपर्नेमा संविधान सभा नभएको बेला त्यो सीमाङ्कन कसरी हुन्छ भन्ने एउटा वैधानिक प्रश्न पनि उठेको छ र त्यो राजनीतिक प्रश्न पनि छ। यसको निवारण गर्न सकिन्छ भने सङ्घीयताको सीमाङ्कनको विषय टुङ्गो लगाउँ, अहिले तुरुन्तै सकिँदैन भने त्यो छोटो समयभित्र टुङ्गो लगाउने गरौँ। त्यसो नहुँदाखेरि हामी कमसेकम त्यो प्रतिवेदन त्यहाँ पेस हुने बेलासम्म संविधान सभालाई जीवित राखौँ। अब किन त भन्दाखेरि यहाँलाई थाहा छ संविधान सभा भनेको पनि यो रूपान्तरित संसद भनेको पनि एउटै कुरा हो, जनताबाट निर्वाचित दोस्रो संविधान सभा हो।
अस्ति 16 बुँदे गर्दाखेरि चाहिँ यो संविधान जारी गरे लगत्तै यो संविधान सभा संसदमा परिणत हुन्छ भनेर के आधारमा भनेको केही आइडिया छ तपाईँलाई?
त्यो आधार त यो त पहिलेदेखि नै सहमति भएर आएको कुरा के थियो भने यो संविधान पहिलो संविधान सभामा पनि त्यही थियो, यो
जारी गरिसके
जारी भइसकेपछि त्यो रूपान्तरित हुन्छ भन्ने नै पहिलेदेखि सैद्धान्तिक सहमति भएरै आएको हो।
अहिले चाहिँ नि काम बाँकी रह्यो नि त,
पहिले पनि काम बाँकी थियो। हुन त तपाईँलाई म एउटा कुरा स्मरण गराउँ, यो अहिले केही कुराहरू अहिले गर्ने केही पछि गर्ने भनिएको छ नि, यो त हामीले 69 ज्येष्ठकै महिना पनि संविधान जारी गर्नलाई त्यही गरौँ भने हो। त्यसो गरे पनि यत्रो त चुनाव गर्नुपर्ने त थिएन नि मुलुकका। त्यस बेला पनि रूपान्तरित संसदलाई दिदिउँ, त्यस बेला त सीमाङ्कनको पनि विवाद थिएन, सीमाङ्कन 11% टुङ्गो लागेको थियो, नाममा मात्रै समस्या थियो त्यहाँ।
नाममा मात्रै समस्या थियो।
त्यसकारण त्यो नाम मात्रै तल दिने गरेको भए त यो दोस्रो चुनावै गर्नुपर्ने थिएन। त्यो कुरा त हामीले त्यसै बेला उठाएको, मानिएन। तर आज घटनाक्रमले के देखायो भने त्यसो गर्दा पनि हुने त रहेछ नि त। तर त्यसपछि अरू केही संवैधानिक प्रश्नहरू पनि अहिले जोडिन आएका छन्।
अहिले चाहिँ अब संविधान पूर्ण रूपमा दिने जिम्मेवारी भने संविधान सभा।
संविधान सभाकै हो, यसमा विवाद छैन।
अब सङ्घीय आयोग गठन गरेर त्यो आयोगले सीमाको बारेमा तोकेर टुङ्गो लगाएर दिँदाखेरि त्यसलाई अनुमोदन गर्नको लागि संविधान सभा चाहिन्छ
यदि त्यसो हो भने पनि त्यो बारेमा पनि सोच्नुपर्छ भनेर भन्छु म।
कि संसदले मात्रै पनि त्यसलाई अनुमोदन गर्न सक्छ?
होइन, गर्न नमिल्ने होइन। आखिर के भने यो जनताबाट निर्वाचित यही सदन हो, यही मेम्बरहरू हुन्, यिनै सदस्यहरू हुन्। यसलाई व्यवस्थापिका संसद भन्ने या संविधान सभा भन्ने मात्रै कुरामा फरक छ। यसको म्यान्डेट एउटै हो, यसको कार्यकाल एउटै हो, यसमा केही फरक पर्दैन,
ए संसद भए पनि संविधान सभा भए पनि यसको म्यान्डेटमा खास असर पर्छ, तर वैधानिकताको लागि संविधान सभा त्यति।
फरक छैन। यो यदि संविधान सभाद्वारा नै त्यो सबै कुराको टुङ्गो लगाएको राम्रो हुन्छ भन्ने हो भने पनि त्यो विषयमा छलफललाई ओपन राख्दा उपयुक्त हुन्छ।
अब यहाँनिर चाहिँ तपाईँले भन्नुभयो कि मधेस केन्द्रित राजनीतिक दलहरूले सङ्घीयताको सवालमा जुन आशंका गरेका छन् त्यसलाई निवारण गर्नुपर्छ भनेर, त्यसको विधि चाहिँ के अरे?
अनि विधि अनेक होला। विधिका पहिलो कुरा त के भन्दाखेरि सकभर यो जनताको राय सङ्कलन गर्ने अवधिभरि राजनीतिक तहमा छलफल गरेर सीमाङ्कनकै टुङ्गो राजनीतिक तहमा लाग्न सक्यो भने सबभन्दा बेटर त्यो हो। उहाँहरूको आशंका भनेको कतै सङ्घीयता नहुने हो कि भन्ने आशंकालाई नाजायज मान्न सकिन्न।
अहिले मानिलिउँ अहिलेकै सहमति अनुसार अघि बढ्दाखेरि सीमा पछि आयोगले तय गर्ने, प्रदेश भोलि प्रदेशले नै दुई तिहाईले अनुमोदन गर्ने अथवा टुङ्गो लाउने भन्ने कुराकै आधारमा अघि बढ्यो भनेदेखि यो मुलुकमा सङ्घीयता हुँदैन कि प्रदेशहरू निर्माण हुँदैन कि भन्ने आशंकाले बल पाउँछ?
होइन, यसमा यस्तो कुरा थियो, उहाँहरूले के भन्दाखेरि आधार के सङ्घीयताको भन्ने प्रश्न पनि गम्भीर रूपले उठेको थियो। त्यसैले त्यो आधारका बारेमा प्रश्न के भयो भने पहिचानका 5, सामर्थ्यका 4 आधारमा सङ्घीयता 8 प्रदेश हुने भन्ने कुरा त सिद्धान्तमा सहमत भएको छ। तर अहिले बाँकी के रह्यो भने नामाङ्कन पनि विवाद छैन। नामाङ्कन सम्बन्धित प्रदेशलाई दिने बारेमा पनि उहाँहरूको खासै विवाद छैन। मूल विवाद
होइन, मैले त्यसो भनिनँ। मैले भने के भने अहिले चाहिँ नाम नराखिकन सीमा पनि नतोकिकन अहिले जे सहमति भएको छ 16 बुँदे अनुसार त्यसरी अगाडि बढ्यो र संविधान जारी भयो भनेदेखि चाहिँ सङ्घीयता यो मुलुकमा आउँदैछ अथवा आउँदै छैन भन्ने कुराको बारेमा शङ्का गरिरहने ठाउँ शङ्का गरिरहन पाइन्छ, मिल्छ?
सङ्घीयता चाहिँ आउँछ, यसमा शङ्कै नगर्दा हुन्छ। यही संविधान सभाका सदस्यहरू नै भोलि रूपान्तरित संसदका सदस्य हुन्छन्, यिनै राजनीतिक दलहरू त्यहाँ हुन्छन्, यिनै राजनीतिक दलका नेताहरू हुन्छन्, यसमा शङ्का गर्नुपर्ने जरुरी छैन।
सीमा तोके पनि नतोके पनि सङ्घीयताबाट पछि हट्ने अवस्था।
तर पनि नेता आउँछ, पछि हट्ने अवस्थै छैन। कुनै पनि राजनीतिक दल र राजनीतिक दलका नेताहरू र हामी सभासद अब सङ्घीयता हुँदैन भनेर खालि चित्रबहादुरजीले त बारम्बार भन्ने गर्नुभएको छ बाहेक त्यो बाहेक अरू कोही पनि सङ्घीयता अब चाहिँदैन भन्ने बहससम्म गर्न हामी तयार छैनौँ। हामी सङ्घीयतामा जान प्रतिबद्ध छौँ।
त्यो तर उहाँहरूले जुन आशंका गर्नुभयो
तर पनि जे आशंका गर्नुभएको छ सकभर त्यस्तो आशंका मेट्न सक्दा राम्रो।
त्यो आशंका केले गर्दा पलायो होला तपाईँलाई केही?
भने उहाँहरूलाई के भन्दाखेरि यसो हेर्दाखेरि सीमाङ्कन पनि छैन, नाम पनि राखिया छैन, अब त्यसो गर्दाखेरि यो नहुने हो कि भन्ने उहाँहरूले एउटा आशंका पैदा भयो।
यहीँनिर चाहिँ अदालतले पनि त्यही भन्यो होइन, एउटा धारा कोट नै गरेर पूर्ण संविधान दिइदेऊ
अदालतले पनि केही कुराहरू भन्यो, यो आधारमा उहाँहरूलाई त्यस्तो लाग्यो। कसैलाई केही लाग्छ भने लाग्न नपाउने होइन, तर अदालतको आदेश त आफ्नो ठाउँमा छ।
होइन, अदालतले त अन्तरिम आदेशै दिइदियो नि।
अदालतले त्यो गर्नुहुन्थ्यो कि थिएन, त्यो क्षेत्राधिकार हो कि होइन, यस अर्थमा अदालतको त्यो आदेशको बारेमा त धेरै बहस इतिहासमा भइरहनेछ।
तपाईँ त कानुन मन्त्री पनि भइसकेका मान्छे,
वास्तवमा उसले त्यो गरे किनभने संविधान निर्माण गर्ने मामलामा संविधान सभा सार्वभौम सम्पन्न छ, यसको सार्वभौम अधिकार हो।
अदालत
हामीले कुनै पनि एक्जामाइन गरेर कुनै अदालतले हामीले संविधान गरेको जारी गरेको ठिक भयो कि भएन, यो विधिसँग छ कि छैन भनेर यसलाई एक्जामाइन गर्ने प्रणाली हामीले राखेका छैनौँ, जस्तो दक्षिण अफ्रिकामा थियो। हामीले के भने संविधान सभाले संविधान जारी गर्ने, उसको सार्वभौम अधिकारसहित संविधान सभाको हामीले निर्वाचन गरेका हौँ।
तपाईँहरूलाई यो लेख्नुहोस् भने त उसले होइन नि त, होइन?
त्यसकारणले
संविधान अन्तरिम संविधानको एउटा धारा तपाईँलाई देखाइदिएर यसले चाहिँ सङ्घीयताको खाकासहितको संविधान दिनुहोस् भन्छ है भनेर
अन्तरिम संविधान भनेको त अन्तरिम कालका लागि नै थियो। हामी अन्तरिम संविधान बनाउँदै छैनौँ यसलाई।
त्यस अनुसार त चलिरहेछौँ नि।
अहिले चल्ने कुरा भयो, तर नयाँ संविधान जारी गर्दाखेरि त युगान्तकारी हामी संविधान निर्माण गर्दैछौँ। त्यो संविधान बनाउँदाखेरि के कस्ता प्रावधान राख्ने भन्ने कुरा त संविधान सभाको त्यो क्षेत्राधिकारको कुरा हो, त्यो कसैको कसैले आदेश गर्ने विषय होइन।
त्यसले संविधान सभालाई
त्यसले यो विषयमा त धेरै लामो इतिहासमा बहस हुने नै छ, अहिले म त्यहाँ चर्चा गर्न गइरहेको छैन। तर म के फेरि पनि जोड दिँदैछु भने जसले जे जस्ता आशंका उठाएका छन्, केही जायज कुराहरू उठाएका छन् भने त्यसलाई सम्बोधन गर्न अझै बाँकी छ, गर्नुपर्छ।
अब अहिले चाहिँ तपाईँहरू बहस गरिरहँदाखेरि मधेस केन्द्रित राजनीतिक दलहरू 2 दिन भइसक्यो उहाँले संविधान सभा नै बहिष्कार गरिसक्नु भएको छ। अब तपाईँलाई लाग्दैछ र तपाईँ भन्दै हुनुहुन्छ, यहाँ अहिले भनी पनि हाल्नुभयो कि होइन यदि आशंका छ भने त्यो निवारण गर्नुपर्छ र सकिन्छ भनेदेखि राजनैतिक तवरबाट
अनि यो अब यो बहस कस्तो हुने, उहाँहरूको बहिष्कार कस्तो हो भन्दाखेरि त्यहाँनिर गएर यो संविधान सभाबाटै सीमाङ्कनको टुङ्गो लाग्नुपर्छ भनेर भन्नु र त्यस सम्बन्धी असहमति राखेर जानुमा उहाँहरू पनि प्रक्रियामै हुनुहुन्छ। हामीले बुझ्ने उहाँले आफ्नो कुरालाई अलिक जोडदारका साथ राख्नुभएको अर्थमा बुझ्नुपर्छ यसलाई।
बहिष्कार गर्नु पनि तर हिजो राजेन्द्र महतोले भने नि सम्झिरहनु भयो होला नि तपाईँले कि सङ्घीयता सहितको अथवा पूर्ण संविधान अथवा मधेसलाई न्याय गरेको संविधान आएन भने काठमाडौँको दाना पानी हामी बन्द गरिदिन्छौँ भने
ती सबै भाषाहरू प्रयोग जो भएका छन्, कति आक्रोशमा छन्, कति आवेशमा छन्, र त्यसको मूल अर्थमा के बुझ्छु भन्दाखेरि आफ्नो अडानलाई, आफ्नो मागलाई जोरदार बनाउनका निम्ति यी प्रयत्न भएका छन् भन्ने अर्थमै बुझ्नुपर्छ। यसलाई अन्यथा मैले बुझेको छैन, दबाबकै रूपमा बुझ्नुपर्छ र ती दबाबहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने
दबाब दिएको हो। त्यो दबाब चाहिँ त्यस भएदेखि तपाईँहरूलाई कति पर्यो त? अब
होइन। दबाब पर्छ, पर्नुपर्छ। यसमा प्रमुख राजनीतिक दल, सबै राजनीतिक दल, संविधान सभाका अध्यक्ष लगायतले यो कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ र उहाँहरूले पहल गर्नु भएको छ।
हिजो अस्ति उहाँले थुप्रै कुरा उठाउनुभयो, समितिमै कुरा उठाउनुभयो, थुप्रै मस्यौदा गर्ने क्रममै कुरा उठाउनुभयो, तपाईँहरूले फेरि टेर पोछर लाउनु भएन।
यस कारणले त्यसलाई अहिले होइन, कतिपय विषय
अस्ति शुक्रबारदेखि चाहिँ तपाईँहरूको पनि टोन चेन्ज हुँदै गयो क्या?
होइन, कतिपय कुराहरू यस्तो छ नि, यहाँलाई थाहा छ संविधानका धेरै विवादित विषयहरू विवाद समाधानका लागि पहिलो संविधान सभामा पनि दोस्रो संविधान सभामा पनि उपसमितिहरू बनेका थिए। त्यो उपसमितिको नेतृत्व यहाँलाई थाहा छ, पहिले 11वटा समितिका प्रतिवेदनहरूमा के कुरो छुटेको छ, के कुरो थप्नुपर्ने छ, के क्षेत्राधिकारभन्दा बाहिर गयो भनेर अध्ययन गरेर प्रतिवेदन समिति बनाएको थियो 15 सदस्यीय। त्यसको संयोजक लक्ष्मणलाल कर्ण हुनुहुन्थ्यो। पछि उहाँ मन्त्री भएपछि त्यो संयोजक अग्नि खरेल हुनुभयो।
हो।
भने यी धेरै विवादित विषय सहमतिमै टुङ्गो लाग्नमा मधेसका महत्त्वपूर्ण नेताहरूकै भूमिका छ। भाषाको सन्दर्भमा भन्नुहोस्, अब यो राष्ट्रिय झन्डाको सन्दर्भमा भन्नुहोस्, जे जति सहमति भएका छन्, न्यायपालिकाकै कुरा भन्नुहोस्, यी तमाम कुराहरू उहाँहरूको सहभागिता, संलग्नता, सक्रिय सहभागिता भएका छन्। र दोस्रो संविधान सभामा पनि राजनीतिक संवाद समितिमा विवाद समाधान उपसमिति बन्यो, त्यसको संयोजक पनि माननीय लक्ष्मणलाल कर्ण नै हो। म बारम्बार त सदस्य जहिले पनि छु र त्यहाँ पनि हामीले कतिपय कुराहरू सहमतिमै टुङ्ग्याएको अवस्था थियो। कतिपय कुराहरू र अहिले अब यो त्यस बेला के थियो भने शासकीय स्वरूप, यो सङ्घीयता लगायतको कुरो टुङ्गो लागेको थिएन। टुङ्गो नलाग्यो भने हामीले त्यसमा कुनै छलफल गर्नु परेन त्यति बेला। र अलि पछि के आयो त भन्दाखेरि यसलाई आयोग बनाउने भन्ने कुरा त्योभन्दा पछि आयो, यो पछि आएको विषय हो। र अहिले उहाँले के उठाउनु भयो त भन्दाखेरि त्यसैलाई नै प्रमुख मुद्दा बनाउनु भयो। त्यो अस्वाभाविक चाहिँ होइन, किनभने हिजो हाम्रो छलफलमा
होइन, त्यो त अस्वाभाविक चाहिँ होइन, तर अस्ति मस्यौदा गर्ने क्रममा चाहिँ तपाईँहरू सुन्नुभयो भने केही भयो
होइन, मस्यौदा गर्ने क्रममा त मस्यौदालाई अब त्यो 16 बुँदे समझदारीलाई अन्यथा गर्ने हामीलाई कुनै क्षेत्राधिकार थिएन।
होइन, तर समिति यता छलफलमा लाग्दाखेरि होइन,
मस्यौदा होइन, मस्यौदालाई त्यो थिएन। राजनीतिक संवाद समितिमा आएर यी कुराहरू टुङ्गो लाउने कुरा हुनसक्छ, मस्यौदा समितिको क्षेत्राधिकार त्यो थिएन। खालि उताबाट सहमति भएर आएको विषय राख भनेपछि भाषा मिलाउन सक्थ्यौँ हामी, विषयवस्तु मिलाउन सक्दैनौँ।
मस्यौदा समिति मस्यौदामा संलग्न रहँदाखेरि संवाद समिति क्रियाशील हुन सक्थ्यो होला, जसलाई चाहिँ यो राजनीतिक सहमति गर्ने अधिकार पनि छ, शीर्ष नेताहरू पनि थिए होइन।
होइन, 16 बुँदे होइन, तपाईँ प्रक्रिया बुझ्नुहोस् न। 16 बुँदे समझदारी पहिले कहाँ आयो, प्रस्तुत भयो? संवाद समितिमा। संवाद समितिले त्यसलाई फर्म्याटमा ढालेर त्यसलाई कहाँ पठायो? संविधान सभामा। अनि संविधान सभाले त्यसलाई मस्यौदा गर्न भनेर मस्यौदा समितिले पठायो भने त्यो भाषा मिलाउने कुरा बाहेक हामी त्यो यो कुरा यसरी राखौँ भनेर हामीले उ गर्ने क्षेत्राधिकार त्यो मस्यौदा समितिमा थिएन, छैन पनि। अहिले पनि मैले यहाँहरूलाई भनिरहेको छु नि, जे जति जनताका सुझाव, राजनीतिक दलले जे जस्ता कुराहरू आफ्नो ठाउँमा राख्नु भएको छ अहिले, त्यो कुराको सम्पूर्ण प्रतिवेदन भोलि संवाद समितिमा जान्छ। त्यहाँ यी सबै दलका प्रमुख नेताहरू त्यहाँ हुनुहुन्छ। अनि त्यहाँनिर बसिसकेपछि धेरै कुरा जो जति कुरा उठेका छन् त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर त्यहाँ नै यसको टुङ्गो लाग्छ। त्यसले त्यहाँ सबैजना नेताहरू फेरि पनि सबै दलका हुनुहुन्छ। त्यहाँ आइसकेपछि हामी यसलाई करेक्सन गराउन सक्ने र आवश्यक विषयलाई सम्बोधन गर्न सक्ने त्यो अधिकार त्यहाँ छ। त्यो अन्तिममा फाइनल हामीले गरिसकेपछि त्यसलाई फेरि हामी संविधान सभा मार्फत मस्यौदाका लागि, अन्तिम संविधानका विधेयकका लागि हामी मस्यौदा समितिमा पठाउँछौँ। त्यसैले यो धेरै चरण बाँकी छ।
अब अस्ति तपाईँले त्यो 16 बुँदे गर्दाखेरि चाहिँ भन्दै हुनुहुन्थ्यो कि यो बिल्कुल हामीले आफ्नै शुद्धि बुद्धिले चाहिँ गरेको हो, आफ्नै भूमिभित्र गरेको हो भनेर। अब अहिले चाहिँ अब चार मधेस केन्द्रित दलहरू लैनचौर पुग्नुभयो, अब केही दिनमा पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ, प्रभाव अब अन्तर्राष्ट्रिय पनि पर्न थाल्यो हो यो मस्यौदा संविधान लेखनमा।
होइन, अब यो प्रभावको बारेमा त हेर्नुहोस्, अन्तर्राष्ट्रिय प्रभावको बारेमा त मान्छेहरू अहिले के भन्छ, ग्लोबल भिलेज भन्छ नि, हामी सबै गाउँले गाउँले हौँ कि विश्वको अहिलेको जो बदल्दो परिस्थितिमा, र हाम्रो पनि अमेरिकामा प्रभाव छ। हाम्रा नागरिकहरू अमेरिकाका नागरिक भएर त्यहाँका पार्लियामेन्टमा इन्टरभेन्सन गरिरहेछन्, ब्रिटेनमा हाम्रो नागरिकहरू जितिरहेछन्, जसको जति हैसियत प्रभाव त हुन्छ नै, तर त्यो कति प्रभाव पर्ने हो र कति हामीले त्यसलाई थेक्न सक्छौँ, कति प्रभावलाई हामीले ग्रहण गर्छौँ, कति गर्दैनौँ भन्ने हाम्रो आफ्नो आन्तरिक कुरा हो।
अहिले पर्यो, अहिले चाहिँ अहिले उहाँहरूले होइन, उहाँहरूले भन्नुभयो नि कि होइन, अहिले उहाँहरूले भन्नुभयो नि 8 मुद्दे गर्दाखेरि
जस्तो अहिले म एउटा गर्वका साथ, यसपालि गर्वका साथ भन्ने एउटा आधार छ हेर्नु, जो पहिले थिएन। गर्दाखेरि म यही भन्दैछु, अहिले यो 8 बुँदे गर्दा पहिले ठुलो आलोचना खेप्नुभयो नेताहरू, प्रमुख नेताहरू काठमाडौँका ठुल्ठुला होटेल होटेलमा, रिसोर्ट रिसोर्टमा गएर काम गर्नुहुन्थ्यो। यसपालि त्यो बालुवाटारमा बसेर काम सम्पन्न भयो। त्यसपछि हामी मस्यौदा समितिले राति 12-12 बजीसम्म बस्यौँ, तर कहीँ बसेनौँ। हामी सिंहदरबारको मस्यौदा समितिको हलमा हामीले वास्तवमा राम्रोसँग चिया नखाएर पनि राति 12 बजीसम्म बसेर काम गऱ्यौँ।
होइन त्यो गर्नुभयो कि, तर त्यो होइन सिंहदरबारमा गर्नुभयो कि, त्यो गरिसकेपछि अहिले उहाँहरूले भन्नुभयो अस्ति लैनचौर जानुभयो र उहाँहरूले भन्नुभयो कि 8 मुद्दे उति बेला 69 सालमा गर्दाखेरि लैनचौर पनि साक्षी थियो, अहिले कार्यान्वयन नभइसकेपछि हामीले झकझगाएका हौँ भनेर।
त्यो कहाँ गरियो त भन्दाखेरि गर्नु
अब तपाईँहरूलाई यसको असर पऱ्यो कि परेन त?
परेको छैन। हामीलाई किन असर परेको छैन भने अझै विवादित केही विषय छन् जसको टुङ्गो लाग्न राजनीतिक तहमा बाँकी छ।
उहाँहरूले यो लेभलको दबाब नदिएको भए राष्ट्रिय अन्तर्राष्ट्रिय ढङ्गबाट पनि पर्थ्यो तपाईँहरूलाई दबाब
अहिले यो यस्तो हो, त्यो त उहाँले कसैलाई गएर दूतावासमा गुहार्नुभयो भन्ने आधारमा हामीले यसलाई गम्भीरतापूर्वक लिएका होइनौँ। उहाँले उठाएका कतिपय कुरा सकेसम्म शङ्का निवारण गर्नुपर्छ भन्ने हाम्रो आफ्नै सोच हो।
होइन?
किन हामीलाई के थाहा छ भने
अनि यो सोच तपाईँहरूलाई एक हप्ता अगाडि 2 हप्ता अगाडि किन आएन?
आएको थियो, आइरहेको थियो, त्यो आएकै थियो। उहाँहरू मस्यौदा तयार गर्ने क्रममा पनि
त्यति बेला चाहिँ तपाईँहरूको भनाइ के थियो भने अब लगभग 3/3 मत हामीसँग छ, अब हामी अघि बढ्यौँ भन्ने थियो नि होइन?
होइन होइन यो कदापि होइन, त्यस्तो थिएन। अहिले पनि हामी के भन्छौँ भने हामी के आधार केमा अगाडि बढिरहेको छौँ भने संविधान सभाबाट सहमतिको आधारमा संविधान जारी गर्नुपर्छ भन्ने सिद्धान्तमै हिँडिरहेका छौँ।
त्यसो भएदेखि एउटा आश होइन, त्यसो भए एउटा आश यो गर्न सकिन्छ कि संविधान जारी हुने बेलासम्म सीमा चाहिँ तोकिन्छ होला भन्ने आश,
त्यसले एउटा मैले अघि नै तपाईँलाई निवेदन गरेँ नि, उहाँहरूका लगायत अरू कैयौँका महिला, आदिवासी, जनजाति, मधेसी, पिछडिएको क्षेत्र, अति पिछडिएको कर्णाली लगायतका अथवा धार्मिक धर्म सम्बन्धी अनेक प्रश्नहरू त्यहाँ संविधान सभाभित्र आएका छन्। ती आएका कुराहरूले हामीले गम्भीरतापूर्वक अध्ययन गरिरहेका छौँ, किनभने यो पहिलो मस्यौदा मात्रै हो, धेरै प्रक्रिया बाँकी हुँदा जायज कुराहरू संविधान जारी गर्ने बेलासम्म सम्बोधन गर्नैपर्छ। किनभने हाम्रो के चाहन्छौँ हामी भने यो संविधानलाई स्वामित्व अधिकतमले लिनुपर्छ, अधिकतमले लिनुपर्छ। अब 100% भन्नु नसकिएला, अधिकतम स्वामित्व लिने वातावरण बनाउनका लागि
सीमादेखि धर्मसम्म।
सम्पूर्ण कुरा, संविधान
कमल थापाजी त अब हिजो संविधान सभामा उहाँले कम्प्रोमाइज गरे पनि सडकमा आइसक्नुभयो नि होइन?
होइन, जे भए पनि उहाँ सडकमा जानुहोस् या नजानुहोस्, उहाँले जे विषयहरू उठाउनु भएको छ त्यसमा राजनीतिक दलहरूको सभासदहरूको ध्यान आकर्षित भएको छ।
अस्ति त लागेको थियो होला नि अब आइहाल्नु भयो नि कम्प्रोमाइज, अब त सकिगयो भन्ने लागेको थियो होला त।
होइन, किन त्यस्तो होइन, किनभने उहाँहरूले जसरी त्यसलाई बुझ्नु भएको थियो, जसरी व्याख्या गर्नुभएको थियो त्यो गलत थियो होइन, तर उठाएको विषय ध्यानयोग्य थियो
त्यो धर्मनिरपेक्षता भन्ने शब्दमा चाहिँ अरू दलका सभासदहरूले पनि अब आवाज उठाउन थाले नि होइन?
होइन। अब यो विभिन्न कुरा आउँछन् यहाँ कुरा
धार्मिक स्वतन्त्रता भन्दा भए हुन्थ्यो भन्न थाले नि होइन?
होइन। अब अहिले संविधान जारी गर्ने बेला आफूलाई लागेको कुरा व्यक्त नगरेपछि गर्ने कुन बेला, इतिहासमा त गर्नै पर्यो नि। तर यथार्थ के हो त भन्दाखेरि हिजो समितिबाट अहिले जस्तो भन्नु न, जस्तो एउटा भन्नु न, अब एउटा यो बेला नउठाइ उठाउने कुन बेला, जस्तो मान्नुहोस् धर्मनिरपेक्षता शब्द राख्ने कि नराख्ने, अथवा हिजो जुन विवाद उठ्यो धर्म सम्बन्धी मौलिक हकमा जो उठ्यो, यी दुईटै विषय कहाँबाट आएको थियो भने सम्बन्धित विषयबाट, विषयगत समितिबाट सर्वसम्मत भएर आएको।
त्यसभए अहिले जसले आवाज उठाएका छन् त्यसभए होइन, त्यसभए अहिले जसले जसले आवाज उठाएका छन् यो ठिक मौकामा आवाज उठाएछन्।
हेर्नुहोस् है, अब त्यो कुनै बिचमा कहीँ र तलमाथि आएको छैन, सबै ठाउँबाट सर्वसम्मत भएर आएको विषय। त्यो सर्वसम्मत रूपमा आएर पहिलो संविधान सभा फेरि अहिले होइन, त्यसपछि त्यो त्यति बसेको थियो, निरीक्षण समिति गठन गरेपछि निरीक्षण समितिले पठाइदियो, यसमा कुनै विवाद छैन, सहमति भएर आएको छ भनेर। खालि मौलिक हकमा हामीले एउटा मात्रै परिवर्तन गरेका हौँ, यस्तो कार्य अर्को धर्म खलल पुर्याउने कार्यहरू कानुनद्वारा दण्डनीय हुनेछ भन्ने कुरा यसपालि हामीले लेखेकै हौँ। त्यो बाहेकका सबै कुरा समितिबाट सर्वसम्मत रूपमा पारित भएर आएका विषय। तर त्यो पारित भएर आएका विषय पनि यदि गम्भीरतापूर्वक त्यसबाट बहस उठ्यो, यदि त्यो बहस जायज छ, त्यो समयमै त्यसलाई करेक्सन गर्दै राम्रो हुन्छ भन्ने त्यस्ता कुरालाई अन्यथा गर्नु हुँदैन।
अब त्यो धर्मनिरपेक्षता सही शब्द कि धार्मिक स्वतन्त्रता?
होइन, मान्छेहरूको यो सोचाइ हो, आफ्नो आफ्नो पृष्ठभूमिको कुरा हो होइन। देशको पनि पृष्ठभूमि हुन्छ, पार्टीको पृष्ठभूमि हुन्छ, व्यक्तिको पनि पृष्ठभूमि हुन्छ। नेपालमा हिजो के भयो भन्दाखेरि धेरै लामो अवधिसम्म खास गरी नेपालको कम्युनिस्ट आन्दोलनमा उनीहरूले बारम्बार धर्मनिरपेक्षताको कुरा उठाए, यहाँलाई थाहा छ त्यो कुरा। र अब संविधान बन्दाखेरि त्यो धर्मनिरपेक्षता स्वाभाविक रूपले त्यो पर्यो र पहिलो संविधान सभालाई पनि घोषणा गर्दा धर्मनिरपेक्षता घोषणा गरियो
शब्दमा अब त्यो हेरफेर हुन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन। अब त्यसको अर्थ के हो त भने फेरि पनि मैले बुझ्ने, अब मौलिक हकमा पनि हामीले लेखिसक्यौँ नि, धार्मिक स्वतन्त्रता हुनेछ, आफ्नो धर्म मान्न र नमान्न व्यक्ति स्वतन्त्र हुनेछ, उसको मौलिक हक हो। तर कसैको धर्मलाई दखल गर्न भन्ने पाइने छैन। धार्मिक स्वतन्त्रताको बारेमा विवादै भएन। अब त्यो
कोही मान्छे नास्तिक हुन्छ भन्यो भने चाहिँ हाम्रो संविधानले बडा ढुक्कले खुट्टा खुल्ला गरिदियो होइन, अब
होइन, त्यो पाउँछ नास्तिक, किनभने मान्न पाउँछ भने म मान्दिनँ भन्न पनि पाइयो, पाउनुपर्छ।
मान्दैन भन्यो भने पाउने भयो होइन।
त्यसकारण यसमा विवाद छैन। तर खालि शब्दमा के भन्दाखेरि धर्मनिरपेक्षतालाई धार्मिक स्वतन्त्रतामा व्याख्या गर्न मिल्छ कि मिल्दैन, अथवा धार्मिक स्वतन्त्रता भनिसकेपछि धर्मनिरपेक्षता नराख्दा के फरक पर्छ, यो बुझ्ने अझै बुझ्नुपर्छ सबैले। किनभने आखिर एउटा कुरा त के हो भने हामी धार्मिक स्वतन्त्रता हुनुपर्छ यो देशमा, धर्मप्रति कुनै भेदभाव गर्न पाइँदैन, सबैले आफ्नो धर्म मान्न, कुनै धर्म नमान्न नागरिक स्वतन्त्र छ भन्ने सिद्धान्त त हामीले स्वीकार गरिसकेका छौँ। अब त्यो शब्द कोइन गर्दा कुन उपयुक्त हुन्छ त्यो त बहसकै विषय हो। त्यसलाई वास्तवमा कुनै सिद्धान्तको कुनै
त्यही त, त्यो बहसमा चाहिँ निरपेक्षताको बदलामा स्वतन्त्रता नै भए गजब हुन्थ्यो भन्ने आइरह्यो।
कुरा आएको छ, त्यो पनि आइरहेको छ अहिले। अब त्यसको बारेमा पनि धेरै ठुलो बहस उठिरहेछ। तर अहिले म संक्षेपमा के भन्न चाहन्छु भने अब संविधानको पहिलो मस्यौदा आइसकेपछि देश विदेशबाट जहाँ नेपाली नागरिकहरू छन्, नेपालको संविधानका जो ऊहरू छन्, हितैषीहरू छन्, चारैतिरबाट यसको आफ्नो धारणाहरू, बहसहरू, छलफलहरू इमेलबाट आइरहेछन्, मेलबाट।
यो धार्मिक, यो धर्मवाला कुरामा चाहिँ राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय, खास गरी दक्षिण छिमेकीबाट पनि थुप्रै सुझाव आएको छ अरे तपाईँहरूलाई।
अनि त्यस्तो सुझाव त उहाँहरूको होइन, किनभने दक्षिणी छिमेकी राष्ट्र
निरपेक्षता राख्दाखेरि चाहिँ छिमेकीलाई, मित्रलाई तपाईँहरूले रुष्ट बनाउनु भएको छ अरे भन्ने पो बजार हल्ला छ त।
होइन, हामीले रुष्ट बनाउने कुरै भएन, किनभने भारत स्वयं धर्मनिरपेक्ष राज्य हो होइन। उसको संविधानमा सेकुलर स्टेट भनेर घोषणा गरेको धेरै वर्ष भइसक्यो। अब हामीले पनि भला त एउटा ठुलो संसारको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक धर्मनिरपेक्ष छ भने हामी पनि त्यही बाटो जाँदा के फरक पर्छ भनेर राखेकोमा त उहाँ रुष्ट हुने कुरै छैन, उहाँहरू त खुसी हुनुपर्छ।
सिकेको तपाईँहरूले पनि उहाँहरूसँगै।
अनि त्यो सिकेकै हो नि,
त्यसो भएदेखि अब जुन प्रोसेसमा अगाडि जाँदै हुनुहुन्छ नि, यहाँनिर यो अहिले मधेस केन्द्रित राजनीतिक दलहरूले गरेको बहिष्कार, कमल थापाजीहरू अनि खुमबहादुर खड्काजीहरूले धर्मको बारेमा कुरा उठाएको कुरा, कङ्ग्रेस एमालेकै कतिपय सभासदहरू, आदिवासी जनजाति सभासदहरूले फरक मत, दलित सभासदहरूले राखेको फरक मतहरूका कुराहरूले यसले चाहिँ यो मस्यौदालाई परिष्कृत गरेर मद्दत गर्छ कि अब यसले एक स्टेप तगारो लाउँछ?
तगारो गर्दैन, यसले परिष्कृत नै गर्छ, किनभने यसलाई तगारोमा बुझ्नै हुँदैन। संविधान जारी हुने बेला सरोकार पक्षले आफ्नो कुरा सशक्त रूपले नराखेपछि राख्ने कुन बेला
यहाँनिर फेरि तपाईँहरूको चाहिँ उद्देश्य यसले मिट नगर्ला नि त, फास्ट ट्र्याकबाट छिटो ल्याउँछौँ भन्ने आवाज छ नि।
होइन, त्यो फास्ट ट्र्याकमा त फरक पार्दैन। हाम्रो छिटो संविधान जारी गर्ने प्रक्रियामा यसले फरक पार्दैन।
असार मसान्त भने त गुज्रिने भयो नि होइन?
भने असार मसान्त भनेको यसै पनि अलिकता समय हामीले कार्यव्यवस्था बसेर अब संविधान जारी गर्ने कार्यतालिका त पारित गरेको छैनौँ नि, किनभने हामीले अलि बाहिर जाउँ यो मितिमा जारी हुन्छ अरे, यो मितिमा जारी हुन्छ भने अनौपचारिक अनुमान र अट्कल न हो।
बाहिर चाहिँ बाहिर भनिएको कुरा जुन थियो असार मसान्तसम्म हामी संविधान भनेको अब कहिलेसम्म पुग्नु भयो?
यो अनुमान र अट्कल होइन, यसलाई अनुमान र अट्कल हो। हामी ठ्याक्कै संविधान यसरी जारी गर्छौँ भनेर कार्यतालिका हामी जारी गर्छौँ नि, त्यो कार्यतालिका जारी नगरिकन
त्यो संविधान जारी र कार्यतालिका एकैचोटि जारी गर्नुहुन्छ कि क्या?
त्यस्तो हुँदैन। हामी अब केही दिन जब यो राजपत्रमा प्रकाशित हुन ठिक्क परेको बेला हामी कार्यतालिका जारी गर्छौँ।
अब कति पर धकेलिन्छ तपाईँको विचारमा?
अब म साउन 15 सम्म संविधान जारी गर्ने हिसाबले हामीले तयारी गर्नुपर्छ सम्म,
साउन 15 सम्म विवादित विषयहरू थुप्रै आए है सतहमा अहिले,
किन विवादित मात्र प्रक्रिया छुट्याउँदा पनि त लाग्छ नि।
र त फेरि पब्लिकमा जान पनि बाँकी नै छ तपाईँहरू।
पब्लिकमा जानु पर्यो, पब्लिकमा जानु त्यो आइसक्यो, त्यो प्रतिवेदन बनाउनु पर्यो, त्यो प्रतिवेदन फेरि संवाद समितिमा जानु पर्यो, त्यसलाई फाइनल गर्नु पर्यो, त्यसपछि त्यो संविधान सभा भएर मस्यौदा समितिमा जानु पर्यो। अनि
होलसेलमा भन्ने हो भने चाहिँ दसैँ अगाडि जारी गर्न सकिन्छ भनेर भन्दाखेरि गलत नहुने होला।
साउन 15 सम्म संविधान जारी गर्ने हिसाबले हामी अगाडि जान्छौँ। हाम्रो कार्यतालिका त्यसरी बन्छ होला।
यो हतारो चाहिँ किन लाग्यो तपाईँहरूलाई अहिले, जबकि अवधि त तपाईँहरूसँग टन्नै छ?
हतार होइन, हतारो भनेको यसो हो, किन भन्दाखेरि अहिले एक किसिमको सहमति, आम सहमति बनेको छ। केही विवादहरू छन् हाम्रो बिचमा दलहरूमा, तर पनि आम सहमति बनेको छ। यो एउटा राम्रो, यो अवसरलाई हामीले प्रयोग गरेनौँ, फेरि ढिलाइ गर्दै गयौँ भने अनेक किसिमको समस्या, नयाँ नयाँ समस्याहरू आउने र संविधान जारी नहुने स्थिति पनि आउन सक्छ।
सहमति भइसकेपछि पनि उल्टिन्छ,
उल्टिने भने अनेक किसिमको समस्याहरू आउन सक्छ। समस्या भनेको यो भूकम्प आउँछ भने के थाहा, कहाँ थाहा थियो र? आयो आयो भोलि अनेक किसिमको समस्या।
राजनीतिक भूकम्प आउला भन्ने डर हो।
त्यसले कारण जब एउटा आम राजनीतिक तहमा एउटा संविधान जारी गरौँ है भन्ने जो सोच आएको छ, त्यो आएको बेला बरु अलि छिटो प्रक्रियामा गएर भए पनि संविधान जारी गरौँ। किन भन्दा फेरि त्यसले फेरि अर्को कुरा छ नै, किन अर्को के भने पुनर्निर्माणको जुन ऊ छ, हामी एकताबद्ध भएर त्यहाँ जुट्नुपर्नेछ।
त्यसको लागि यति फास्ट,
राष्ट्र यस्तो राष्ट्रिय विपत्तिमा छ, बर्खा लागिसक्यो, जनता आवासविहीन छन्, त्यो कुरालाई हामीले एकताबद्ध भएर एकसूत्रीय ढङ्गले राष्ट्र निर्माण लाग्नुपर्नेछ। त्यसैले एउटा यो पाटो हामीले सिद्ध्याइदियौँ भने हामी निर्धक्क भएर त्यो काममा लाग्न सक्छौँ।
त्यस कारणले यो हतार तर तपाईँहरूलाई आलोचना गर्नेहरूको चाहिँ भनाइ के रह्यो भनेदेखि संविधान जारी गरेपछि सरकार परिवर्तन गर्नको लागि बाटो खुला हुन्छ, त्यस कारणले बडा हतार हतार छ उहाँहरूलाई भन्ने
त्यस कारणले पनि यो हतार, किन भन्दाखेरि यो अब यता होइन, त्यो गलत कुरा, त्यो गलत कुरा। मुख्य कुरा के हो भने अहिले हामीले कस्तो भइरहेछ भने यता संविधानको मिटिङ भइरहेको हुन्छ, मस्यौदाको मिटिङ भइरहेको हुन्छ, विपद व्यवस्थापन समिति छ नि, त्यहाँ हामी फेरि दैनिक त्यहाँ गएर दौड्नुपर्ने हुन्छ।
छ।
किनभने त्यहाँ तुरुन्तै सरकारलाई निर्देशन दिनुपर्ने, सङ्कल्प प्रस्ताव काम भयो कि भएन, तलको विवरण के छ ल्याऊ, कहाँ के भएको छ, कहीँ अनियमितता भएको छ कि, त्यहाँ पनि हामीले ध्यान दिएरै हेर्नुपर्ने छ। त्यसो भए हुनाले अब यो संविधानको काम सम्पन्न गऱ्यौँ भने हामी एकताबद्ध भएर एकसूत्रीय मार्गमा हामी लाग्न सक्छौँ निर्माण।
कतै उल्टो काम गरे जस्तो लाग्दैन तपाईँहरूलाई? पहिला चाहिँ जनतालाई जो आवासविहीन छन् उनलाई अस्थायी बसोबासको व्यवस्था गरेर संविधानप्रति
होइन, त्यो एक दिन त्यो ढङ्गले चल्दैन। किन भन्दाखेरि यो विपत्तिको सामना गर्नका लागि बिर्सन नहुने कुरा के हो भने सङ्क्रमणकालको अन्त हुनुपर्छ। तपाईँ संविधान, अन्तरिम संविधान राखेर सङ्क्रमणकालको अन्त्य हुँदैन।
संविधान जारी हुने बित्तिकै हाम्रो राजनीतिक सङ्क्रमण टुङ्गिन्छ।
होइन, एक किसिमको सङ्क्रमणकाल टुङ्गिन्छ, किनभने एउटा तपाईँको स्थायी एउटा संविधान बन्छ,
2007 सालदेखि हामी यही कुरा भन्दैछौँ नि होइन, तर हाम्रो राजनीतिक सङ्क्रमण टुङ्गिएन।
त्यो भन्दैछौँ। तर त्यसैले पनि त अहिले नयाँ एउटा राजनीतिक स्थायित्वको लागि केही हुन सक्ने सम्भावित पहलहरू हामी नयाँ संविधानमै गऱ्यौँ नि।
संविधान जारी भइसकेपछि यसको सङ्घीय संरचनाहरू निर्माण गर्ने, इकाइहरू बनाउने, प्रदेशहरू निर्माण गर्ने अर्को लफडा त हामीसँग बाँकी नै छ।
त्यसकारण होइन, निर्माण राष्ट्रिय निर्माणको महायज्ञ त सुरु हुन्छ, प्रारम्भ भयो नै। तर के हुने भयो त भन्दाखेरि कम्तीमा सङ्क्रमणकालीन अवस्थाबाट हामी गुज्रिनु पर्दैन। त्यो पनि के भन्दाखेरि जस्तो अन्तरिम संविधानलाई कार्यान्वयन गर्नका लागि सामना गर्नुपर्ने सङ्क्रमणकालीन त हुने नै भयो, कुनै पनि संविधानमा हुन्छ, तर एउटा स्थायी पीडादायक सङ्क्रमणकालीन अवस्थाबाट हामी मुक्त हुन्छौँ।
अहिले तपाईँहरूलाई 8 प्रदेश भन्नको लागि जति सजिलो छ अथवा यहाँ आइपुग्न लागि 6-7 वर्ष जति लाग्यो, त्यो प्रदेशहरू निर्माण गर्नको लागि भोलि गाउँ गाउँ खोला टोला सबै मिलाउनु पर्यो नि त होइन? त्यो नक्सा कोर्नको लागि र त्यही अनुसारको इकाइ बनाउनको लागि अर्को महाभारत छ नि होइन?
होइन, मैले तपाईँलाई अघि निवेदन गरेँ नि, यो अहिले नयाँ संविधान जारी गर्नका लागि जुन हामीले पार गर्नुपर्ने सङ्क्रमणकालीन अवस्था छ त्यो छ नै, हुन्छ नै। तर अन्तरिम संविधान रहेर सङ्क्रमणकालीन अवस्थाको अन्त्य गर्छौँ हामी। त्यसपछि गएर संविधान कार्यान्वयन तपाईँले भनेको गाउँको कुरा भयो, नगरपालिका जिल्ला रह्यो भने जिल्लाको कुरा भयो, प्रदेशको कुरा भयो, त्यहाँ थुप्रै थुप्रै कानुन बनाउनु पर्ने र थुप्रै थुप्रै नयाँ संरचना निर्माण गर्नुपर्ने, त्यसलाई इस्ट्याब्लिस गर्नुपर्ने थुप्रै कामहरू छन्। यो नयाँ संविधान कार्यान्वयन गर्नका लागि त्यो अन्तरिमकालीन व्यवस्था हो त्यो संविधान।
अर्को 8-10 वर्ष त त्यो संरचना बनाउनमै लाग्छ नेपालको।
अब त्यति धेरै त नभनौँ, अरू केही वर्ष लाग्छ, केही वर्ष लाग्छ। किन भन्दाखेरि सङ्घीय संसदको चुनाव गर्ने कुरा भयो, प्रतिनिधि सभाको, राष्ट्रिय सभाको चुनाव भयो, प्रदेश सभाको, त्यसपछि गाउँ नगरको चुनाव, त्यसले केही वर्ष लिन्छ। मलाई लाग्छ त्यति त लाग्दैन, तर केही वर्ष लिन्छ। किन
मैले एक वर्ष कन्सिडर गरेँ, 9 वर्ष 8 वर्ष।
तपाईँ पाँचै भन्नुभयो भने बढी भन्दै हुनुहुन्छ, त्यति वर्ष मुलुकलाई हुँदैन। किन भन्दाखेरि हामी 3 वर्षभित्र त अब प्रतिनिधि सभा चुनाव गर्नै पर्छ नि,
अनि प्रतिनिधि सभाको चुनाव त हुने भयो, तर त्यो इकाइहरू संरचनाहरू
ढिलोमा ढिलोमा होइन। तर त्यो प्रतिनिधि सभाको चुनाव गर्दै त्यसै बेला हामीले कानुन बनायौँ भने सँगसँगै हामी प्रदेश चुनाव किन गर्न सक्दैनौँ? सँगै गर्न सकिन्छ। त्यसको लागि खालि संविधान बमोजिमको एउटा कानुन बनाउने हो। प्रतिनिधि सभाको चुनाव र राज्यको चुनावमा कुनै अन्तरै छैन, एउटै प्रणाली हो त्यो। खालि राज्यको चुनाव यसरी हुनेछ, माथिको यसरी हुनेछ भन्ने मात्रै हो। त्यो चुनाव गर्दाखेरि दुइटाले एकैपल्ट गर्न सकिन्छ।
मतलब चाहिँ संविधान जारी हुने बित्तिकै छुमन्तर हुन्छ भन्ने चाहिँ होइन।
त्यस्तो होइन, त्यस्तो होइन। संविधान कार्यान्वयन गर्नका लागि आवश्यक तयारी चाहिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले प्रेमबहादुर सिंहसँग कुराकानी गरेका थियौँ। उहाँ 19 दलीय मोर्चाको प्रवक्ता पनि हुनुहुन्छ, सभासद। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।